यात्रा न्यु ह्याम्पसायर लम्किँदैछ। न्यु ह्याम्पसायरको यो यात्रामा यात्रा छन्।
औ तल अप्ठ्यारो भने अहिले कुकुरले यहाँ।
यात्रा हाम्रो न्यु ह्याम्पसायरको रातिको यात्रा हो। यो यात्रामा हाम्रा वरिष्ठ ड्राइभर यसरी गुजार्दै, पछाडि हाम्रा दर्शक साथीहरू यस्तो छ। यो चाहिँ हामी तपाईँहरूलाई निकै नै कसरी जाँदैछौँ भन्ने अहिले बिच बिचमा हामी बाटोहरू देखाउँदैछौँ। राति अब यस्तै हुन्छ ड्राइभिङ भनेको। हामी स्क्यान्टनतिर पुग्दैछौँ। बाटो। यो रातिको यात्रामा पार्किङ पनि पुरै रेस्ट एरियातिर गराइदिएको क्या साथीहरूलाई। ल लाठेहरू चढ्दैछन् त। लाठेहरू पुरै रातिको यात्रामा चलाइरहेको छ।
यो टावरै भएन।
साथी हो, हामी चाहिँ अहिले म्यासाचुसेट्स पस्दैछौँ। स्प्रिङफिल्ड चट्टसँगले बोस्टन।
सेतो टावर पनि हेरौँ, बालेन शाहको सेतो टावर। ऊ यता हेर, यता यता बालेन शाहको सेतो टावर।
यही हो बालेन शाहले भनेको अमेरिकाभरि हुन्छ भनेको गाइस। ठिकै छ।
सबैले त्यसलाई चाहिँ के अरे हाम्रो पार्टीमा आइदियोस् भन्ने भइरहेको छ क्या त्यसलाई चाहिँ।
लाठेहरू चट्टसँगले आज चाहिँ रेडी हुँदैछन्। यो चाहिँ हामी मासाचुसेट्समा बसेर न्यु ह्याम्पसायर अझै पुगेकै छैन गाइस। अब यो गाडीबाट पुरा लोडिङ हुँदैछ केटाहरूको।
बाइक।
लगभग लगभग हामी आधी आधी चाहिँ पुगेछौँ साथीभाइ।
बालेन शाहको सेतो टावर।
यो चाहिँ सेतो गाडी चाहिँ हाम्रो पदमको जस्तो छ अगाडिको होइन। हामी चट्टसँगले सेर्सबरी सेलेबीतिर जाँदैछौँ। लगभग अब हाम्रो 1.5 घन्टा पछाडि चाहिँ हामी न्यु ह्याम्पसायर पुग्नेछौँ। हामी न्यु ह्याम्पसायर पसेको आवाज हो साथी हो। चट्ट हिजो र हिँडेको आज
म्यान्चेस्टर, म्यान्चेस्टर गाइस।
यो चाहिँ गाइस। अब हामी 15 मिनटमा चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ के हो भन्ने कुरा चाहिँ अर्को भिडियोमा हेर्न सक्नुहुनेछ साथीहरू है। फाइनली हामी चाहिँ साथीहरूसँग एराइभ।
भित्र जानु कि उता जानु?
कुन?
अनिसा।
बढी निहुरो है बेहुलो। ए त्यसो भएर अलिकति यता यता फर्किने बेला भए, अलिक यता यता फर्केर ल त चट्टसँगले ल।
अब चाहिँ हान त लाइभ गर्दै लाइभै गरिदिनु पऱ्यो केटाहरू सबैले।
ल इन्गेजमेन्टको रिङ कार्यक्रम।
Come on, guys, give me.
ए स्माइल, यता फर्केर अलिकति।
कृपया अगाडि नगइदिनु होला अरू। हाम्रो गुरुदेवबाट वर बेलालाई टिका ग्रहण सुरु।
भतिजोको इन्गेजमेन्टमा
कान्छाका।
पेपर ल्याउनु पर्छ।
दाजु राम परिएछ कि म धन्य उठ्यो नि।
घाम चाहिँ राम्रै लागेको छ।
बेहुला कान सानो भएको यो महसुस गर्दै हुनुहुन्छ। उसले खिचेको होइन। हाम्रो बेहुला सरले बलेनको चस्मा पनि लगाएर एकचोटि झलक्क यसो, अहिले चाहिँ हामी बालेन चस्मा भन्छौँ।
अलिअलि बिच छेउबाट है, परबाट माथिबाट होइन।
यहाँ चाहिँ कान्छी सम्धिनीसँग चिनजानमा टिका लगाइँदै हुनुहुन्छ बेहुली पक्षको सम्धिनीद्वारा। हाम्रो चाहिँ कान्छी काकी चाहिँ आज चट्टसँगले त्यो सम्धिनी सम्धिनीको चिनाजान अरे। सम्धिनीलाई हस्तान्तरण गरौँ त लु। हो, त्यो अघि दिइसकेको। ए डबल नथिएन नपकडा। यो चाहिँ जन्तीलाई अब टिका ग्रहण हुँदैछ साथी हो। माइलो कान्छोको सकिँदैछ। माइली भाउजू, अभिषेक भाइ, साइला काकाको छोरो जेठो।
यता नानी।
यता चाहिँ कान्छा आएको छ।
ठ्याक्कै अनुहार त्यस्तै लाग्यो।
त्यो पर्दैन अब, होसै चिया मात्रै लाँदा उभिएर खिच्दा उभिएर।
ज्वाइँ पर्नु भयो है, नभुल्नु होला। यता नानी।
यता साइला आएको छ।
हजुर।
कान्छा आएको छ।
आइज हेर बहिनी पछाडि।
ए ती बस्नु यहाँनिर एकछिन बाबु
के छ राम्रो सफल होस् पढाइ।
जन्तीलाई राजा 1 मिनट। यता यता जन्ती। ए
साइलो भाइ त्यता चाहिँ साइलो भाइको परिवार
बेहुलाको साइलो दाई।
ए निजै साइला दाइ पर्नुभयो सम्धि साहेब।
ए हो नि हौ,
सम्झी होइन हौ ज्वाइँ।
ए ज्वाइँ, ए ज्वाइँ को पो त उता काकापट्टि पो त सम्धि भयो।
ज्वाइँ साइलो भन्नु पर्यो नि हौ। ठ्याक्कै।
नानीलाई पनि लगाइदिइहाल्नु।
नानी बाबु ए खुसी भयो नानी।
यता चाहिँ साइली भाउजू उहाँ बेहुलाको।
छोरीलाई पनि लगाइदिइहाल्नु।
यता हाम्रो प्रज्ञा छोरी
थोरै लाग्यो
कति
बहिनी
नानी। ल
स्माइल गरेको आमा।
बहिनी किन यो न्याम हो।
यता मेरो कान्छा ज्वाइँ
बेहुलाको भेना भनौँ, कान्छा भेना।
बेलाको भेना।
भेना भनेको चाहिँ हाम्रो के पर्छ साइलो?
अब साइनो केलाउन नखानु त्यो त जानु।
साइलो चाहिँ के गर्नुपर्छ?
यता चाहिँ हाम्रो वरिष्ठ ड्राइभर पनि हुनुहुन्छ उहाँ चाहिँ होइन।
यता चाहिँ कान्छा काको चिन्नु भएको होला।
देखे जस्तो लाग्यो आज यो भनेर के भन्नु हो तपाईँले
रामे भाइ छुटे जस्तो
ए हुन्छ मलाई।
मलाई
किन भागेको?
हो त।